पाकहरू हेर। मेरो चाहिँ छुट्टी भइसकेको छ साथीहरू, दिनभरि आज लोत पेलान भयो। एकजना साथीको छुट्टी थियो आज, काम गरियो 10 बजेसम्म लोत पेलान। अब सोरुमतिर जान लागेको हामी मड्का बिरयानीबाट। यो हाम्रो लोट्टे मल खुल्लै होला अहिले पनि, बन्द भइसक्यो। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुटुकै भए म। हाम्रो ग्रिन बर्गर हाउस अहिले पनि ओपन छ, बब्बाल चल्छ यार, भिड त एनी टाइम। मालहरू यो चिया बेच्ने दिदीहरू चिया बेच्दै हुनुहुन्छ। रातिको 10 बजे रातिसम्म काम गर्नुहुन्छ। जाडोमा यस्तो हामी, मैले त गर्दिनँ कि मेरो दाइले गर्नुहुन्छ इन्ड्राइभ होइन, दाइहरूले कहिलेकाहीँ रातिसम्म गरे पनि चिया सिया खाना जान चुरोट सुरोट खानलाई चाहिँ त्यो त्यत्तिकै सुविधा चाहिँ दिनुभएको छ दिदीहरूले। अब यो मैले अन त गरेको थिएँ कि अन भयो कि भएन होइन, दिउँसोतिर पनि अन गरेर आएको, क्या मजाले कुरा गरिरहेको थिएँ एक्लै एक्लै पारामा, अनै नभइदिरहेको रहेछ। यस्तो पछि भिडियो हेर्छु त दिनभरि कामको चाहिँ हानिनँ, कामकै प्रेसरले गर्दाखेरि अलि बिजी बिजी भएँ, अनि क्यामेरा स्यामेरा खेलाउन पाइनँ आज, लगेर गए जस्तो मात्र भयो दाइको क्यामेरा 40,000को हो नि त फेरि। अनि कहाँ दालमा परिदियो भने झ्याम्म अनि त सकिहाल्यो फेरि, एक महिना 2 महिनाको स्यालेरी जान्छ यार। यतातिर चाहिँ अँध्यारो छ, अँध्यारोमा सुरुरु कुदाइदिने हो हामीलाई बालै पर। धनगढीबाट काकाहरू आउनु भएको थियो, मलाई चाहिँ कुरिराख्नु भएको छ अरे। दिउँसो लिन गएको थिएँ म बिहानतिर, दिउँसोतिर होइन बिहानतिर टोइलेटमा लाउने चप्पलै लाएर गइदिरहेको रहेछु म त फेरि। यो हाम्रो चाहिँ गोलढुङ्गा जाँदाखेरि आर्मी क्याम्पभन्दा अगाडि पर्ने जङ्गल हो, एकदमै अँध्यारो जाडो हुने ठाउँ हो साथीहरू। केही देखेको छैन होला किनकि यहाँ बत्ती नै छैन नि त, अँध्यारो छ। जाडो भयो यार। यहाँबाट चाहिँ दामी देखिन्छ है काठमाडौँ केटा हो, दामी देखिन्छ, झिलिमिली झिलिमिली झिलिमिली। यो हाम्रो आर्मी क्याम्प भयो, अलिअलि उज्यालो देखेको होला। यहाँबाट हामी तल झर्छौँ, इन्डिकेटर दिइहालौँ इनकेस पछाडि कुनै गाडी आइरहेको छ भनेपछि। त्यो साइड लाइट दिएर माथि पो जाँदो रहेछ त हौ, पास दिएको होला के हो। यहाँबाट सुरु हुन्छ हाम्रो यहाँनी बस्ती, उज्यालो बस्ती। चिल देखिन्छ केटा हो, यहाँबाट काठमाडौँ चिल देखिन्छ नि। जाडो भयो हाम्रो गोलढुङ्गातिर चाहिँ जाडो छ है गाई, तलभन्दा हाम्रो गङ्गोपुरतिर भन्दा चाहिँ लास्टै जाडो हुन्छ। विन्डसिटर लगाएको के विन्डसिटर हो, हावै छेक्दैन, छातीमा चिसो हान्दैछ। अब हामी जस पुग्न पुग्न आँट्यौँ। आज दाइको स्कुटर, दाइको क्यामेरा लिएर रमाइलो गरियो, एकछिन भए पनि मनमा खुसी लागिरहेछ, दाइले दिनुभयो।
माया गर्नुहुन्छ दाइले, जे होस् कान्छा कान्छा भन्नुहुन्छ झ्यापुँदाखेरि। अरू त त्यस्तै हो, जे होस् रमाइलो छ अहिले जिन्दगी चलिरहेछ। मड्कामा जाने हो, काम गर्ने हो, भात खाने हो, आउने हो, दाइहरूसँग गफ हान्ने हो, दाइको भ्लग हेर्ने हो, कहिलेकाहीँ आफै उठाएर हिँडिदिने हो भ्लग हान्न, होइन। अब हामी आइसक्यौँ। यहाँ चाहिँ प्लानिङ हुँदैछ, बिहानतिर देखाएको थिएँ। यो चाहिँ अब हाम्रो आउँदैछ भाउजूको पसल। साँच्चै बिहानै नपसिकन हाम्रो दाइहरूको खानै पच्दैन। ढोकासोका लगाइसक्नु भएको रहेछ। म चाहिँ यस्तो टर्निङ हानिदिउँ, स्कुटी लाग्नुपर्ने हुन्छ स्पेस बनाएर। के गर्दै हुनुहुन्छ दाइहरूले? खानासाना खाँदै हुनुहुन्छ कि के हो? आम्बो गोर्खा खाइरहेको रहेछन् त के हो? Welcome to my vlog भाउजू।
अन गरेर हिँडेछस् क्या?
भात खाँदै हो?
एउटा कुटी।
कसैले।